आज चाहिँ म विशेष गरी दक्षिण कोरियाको जङ्गलमा भ्लग बनाउँदै जाने क्रममा आइपुगेको छु। कति अब हामीले चाहिँ अथवा मैले चाहिँ यहाँ कोरियामा हुने मान्छेहरूले चाहिँ कति ठुल्ठुला बिल्डिङको मात्र भिडियोहरू हाल्नु भनेर विशेष गरी आज म चाहिँ यसरी जङ्गलतिर आएको छु। जङ्गलहरू हेर्नुहोला, जङ्गलहरू यस्तो छ। यो विशेष गरी कोरियाको चाहिँ पहाड हो। पहाड चढ्नका निम्ति हामी आएका छौँ, हाम्रो साथी र म। भने तपाईँहरूलाई म पुरा यो भिडियोबाट चाहिँ यहाँको पहाडहरू म देखाउने छु है त मित्रहरू, हेर्नुहोला। यस्तो छ यहाँको पहाडहरू साथीहरू। यस्तो छ भने यता तल चाहिँ यसरी सहरहरू देख्न सक्नुहुन्छ भने यस्तो छ पहाडको जङ्गलै जङ्गल, डाँडा काँडाहरू कोरियामा चाहिँ। विशेष गरी यो मात्र डाँडा होइन, यता तल चाहिँ सहरहरू देखिराख्नु भएको छ भने यता चाहिँ ठुल्ठुला पहाडहरू, नेपालको जस्तै पहाडहरू देख्न सक्नुहुन्छ। बेला मौकामा समय मिल्दाखेरि यसरी चाहिँ हामीहरू डाँडा काँडा घुम्दाखेरि चाहिँ एकदमै रिफ्रेस हुने, मनहरू चाहिँ आफ्नै नेपालमा पुगेको जस्तो झन्डै झन्डै अनुभूति हुने होइन, त्यस्तो छ। र विशेष गरी यो जङ्गलतिर त्यत्तिकै फुलहरू पनि फुलिरहेछ। यो फुलहरूको मैले अब तपाईँहरूलाई जति सक्छु देखाउने यहाँ म प्रयास गर्दैछु, हेर्नुहोला। फुलहरू चाहिँ यस्तो छ मित्रहरू, यो फुलहरू चाहिँ जङ्गलमा त्यत्तिकै उम्रेका हुन्। अनि यसरी धेरै छ फुलहरू चाहिँ, यता तल हुँदी पनि यसरी देख्न सकिन्छ। यो चाहिँ विशेष गरी कोरियामा हिँड्नको लागि बनाइदिएको हो। यस्तो छ भर्याङहरू मित्रहरू, यस्तो छ हेर्नुहोला। अनि यता तल चाहिँ सहरहरू देख्न सक्नुहुन्छ भने यता माथि यस्तो छ, यस्तो पहाडहरू छ। अब यहाँ हामी पहाड चढ्ने क्रममा जारी छ। यो पहाड चढेको भिडियोहरू चाहिँ म निरन्तर तपाईँहरूलाई यस मेरो भ्लग मार्फत चाहिँ देखाउँदैछु। र ए हुँदैन साइकल त हिँडेको पो ए जङ्गलको देखाउँछ साइकलकोबाट।
साइकलको त हुँदैन हौ, हिँडेर हिँडेको बाटो
ल है साथीहरू, हाम्रो चाहिँ साथी आउने क्रम जारी छ, पर्खेको पर्खेको छौँ।
यार।
अनि यसरी म चाहिँ अब विशेष गरी यो मैले चाहिँ नयाँ क्यामेरा लिएको हो, सोनीको।
तपाईँ आइराखेको ठाउँ रहेछ यो।
यसबाट चाहिँ फोटोहरू पनि राम्रो, भिडियोहरू पनि राम्रो आउनु भएको कारणले यसबाट पनि भिडियोहरू चाहिँ म बनाएर हाल्ने नै छु साथीहरू। विशेष गरी यस्तो छ होइन सोनीको क्यामेरा। अनि भिडियोहरू निरन्तर म अपडेट गरिराख्ने छु।
हस्पिटलको साइड आएपछि
पहिलो भनौँ न, पहिलो पारिपट्टिको पहिलो
अनि पहिलै राइट हो क्या, त्यो जुन अन्डरग्राउन्ड छ नि, जङ्गल अन्डरग्राउन्ड जस्तो बनाएर पुल जस्तो बनाएको छ नि, त्यहाँबाट सिधै आउनु होइन। यता पारी तर्नु भने तरिसक्नुभयो होला होइन पारी त तपाईँ हो, तरेर सिधै आउनु यता हस्पिटलको साइडतिर।
पारी तर्नु पारी, तर पहिलोमै
अनि पहिलोबाट नै राइट लाग्नु ल, माथि पुग्नु परेन कि पहिलोबाटै राइट लाग्नु पर्यो।
यता परको रहेछ, ऊ त्यहाँको त्यो खनेको त्यहाँ रहेछ। त्यहाँबाट आउँदा त हुन्थ्यो बाटो देख्दा, अब तर जाँदैन, यतैबाट आओस्, आउँछ त्यहाँनिर।
साइकल कहाँ आउँदै आउँदै
केटाहरू कहाँ छ होइन, यहाँनिर 2 घन्टा भइसक्यो पर्खेको, छिटो आउनु पर्यो।
पर्खा पर्खै छौँ यार, यहाँ झन् सँगै माथि आउला भनेर यार।
ठुल्ठुलो बिल्डिङ, भवन, ठुल्ठुलो घरहरू मात्र देख्नु भएको छ होइन। तर विशेष गरी यो चाहिँ अहिले कोरियाको जङ्गल हो। खरेडी कस्तो लागेको छ भन्ने कुराहरू तपाईँले यहाँबाट स्पष्ट रूपमा देख्नुहुन्छ। कतिपय साथीहरूले कोरियामा जङ्गलै छैन कि जस्तो गर्नुहुन्छ, भवनहरूको मात्र, ठुल्ठुला बिल्डिङहरूको, ठुल्ठुला महलहरूको मात्र भिडियो हालिराख्नु भएको हुन्छ। सो त म पनि हालिरहेको हुन्छु, तर विशेष गरी आज चाहिँ म दक्षिण कोरियामा चाहिँ यो खरेडी लागेको जङ्गलहरू चाहिँ देखाउँछु। यसरी दाउराहरू यहाँ राखेको छ, लाँदैन रहेछ, कुहिसकेको छ भने यस्तो पुरै खडेरी लागेको छ साथीहरू, हेर्नुहोला। खडेरी पनि यो तरिकाले लागेको छ कि यहाँ त एक डडेली लगायो भने त सखापै हुने खालको छ, तर यहाँ चाहिँ एकदमै अग्नि नियन्त्रणका कुराहरू हुन्छ, जसमा हाम्रो यहाँ साथी हुनुहुन्छ खडेरीमा साथी दिने मलाई भने यसरी यता वरिपरि चाहिँ फुलहरू पनि प्रशस्तै मात्रामा फुलेको छ भने हामी चाहिँ अहिले यस्तो उकालो बाटो कस्तो मुखमा पस्यो, मुखमा एउटा भुसुना आएर पस्यो। यस्तरी चाहिँ हामी हिँडिरहेको छौँ साथीहरू। यस्तो खडेरी लागेको छ, हेर्नुहोला। खडेरीमा हामी हिँडिरहेका छौँ साथीहरू। माथि पनि यहाँ रमाइला रमाइला फुलहरू पनि रहेछन्। यो यस्तो छ। अब यहाँ चाहिँ फुलहरू के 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 झोलाहरू यस्तो छ। अहिले चाहिँ हामी पहाड चढ्न आएका छौँ, पहाड चढ्ने क्रम जारी छ। यस्तोमा छ, साथीहरू पछाडि हुनुहुन्छ भनेदेखि यताको दृश्यहरू यस्तो छ। यताबाट ऊ परको समुद्र हो क्या कि के हो त्यो, सोलर रहेछ। यस्तो छ। यो डाँडा पनि जानु मन लागेको छ क्या मलाई, यसमा एउटा एकपटक जानु सकिन्छ कि आज जाने हो? यहाँबाट छ नि डाँडै डाँडा जाने यस्तरी, ऊ त्यो डाँडा त्यो उत्रेर
फर्केर आउनु सक्नु पऱ्यो त्यहाँदेखि गयो।
किन सकिँदैन, मन भयो त खिच्ने फोटो खिच यहाँ छ है क्यामेरा खिच्छ भने। ए कि त ड्याङ्की ड्याङ। यसको पाप्राहरू त मैले राखेँ नि,
अहिले खिच्दैन।
गलेर फाँक भइरहेको होला। ल यस्तो चाहिँ
रातभरि हँसी हानेको हानेको थियो।
जङ्गलतिर यस्तो छ, यो फुलहरू चट्ट रमाइलो छ। साथीहरू तल थाकेर बसिराख्नु भएको छ भनेदेखि अब म चाहिँ यसरी आफ्नो गन्तव्य स्थल अब हामी पुग्न पुग्न आँटेका छौँ। साथीहरू यस्तो छ, हेर्नु होला, रमाइलो छ दृश्य। जे होस्, पहाड चढ्ने क्रम जारी छ, यस्तो छ होइन। फुलहरू यो जङ्गल फुल रोपेको होइन, जङ्गलकै फुल हो, जङ्गलमा उब्रेको। एकदमै रमाइलो दृश्य। बेला मौका समय मिल्दाखेरि हामी यसरी हिँड्छौँ, डुल्छौँ, घुम्छौँ साथीभाइहरूसँग। प्रशस्तै मात्रामा यसरी फुलहरू फुलेको रहेछ, नरोपी पनि, न पानी न मल न के होइन, त्यतिकै पनि फुलिरहेको रहेछ मित्रहरू। एकदमै रमाइलो रमाइलो दृश्य, रमाइलो दृश्य यसरी टक्क फुलिरहेको रहेछ। यहाँबाट तपाईँहरूलाई म देखाइदिन्छु एकताल हाम्रो टक्क इन्छन हो तलको खोला जङ्गलहरू छ भने यस्तो छ साथीभाइहरू। कोरियामा चाहिँ एकदमै खरेडी उपर हेर न हौ कस्तो राम्रो छ। औ केटाहरू। ल साथीहरू यस्तो छ होइन। अब टक्क यहाँ तलबाट पनि हिँड्ने बाटो रहेछ, यताबाट पनि छ रमाइलो डाँडा काँडाको। है त मित्रहरू, यसरी हेर्नु त कतिको सुहाउँछ, कतिको राम्रो देखिन्छ, राम्रै देखिन्छ होइन। त्यस्तो भइरहेछ साथीभाइहरू। कोरियामा अब बसेपछि यसरी हाम्रो चाहिँ हप्तामा 2 दिन बिदा हुन्छ। 2 दिन बिदा हुँदाखेरि चाहिँ समय मिलाएर घुम्ने, जङ्गलतिर जाने, अब म यसो रमाइलो गर्ने होइन, गरिरहेछौँ। साथीहरू त्यहाँ तल अब फोटोसोटो लिँदै हुनुहुन्छ भनेदेखि म चाहिँ यसरी एक्लै एक्लै यहाँनिर जङ्गलमा बोल्दै हाँस्दै हिँड्दैछु। अनि सर्वप्रथम त यसरी जङ्गलमा हिँड्दाखेरि आफ्नै नेपालमा हिँडेको जस्तो लाग्छ होइन, हिँडेको जस्तो लाग्छ, घुमेको जस्तो लाग्छ। अनि त्यही भएर साथीभाइहरू यस्तो छ विशेष गरी है त मित्रहरू। जस्तो यहाँनिर फुल साथीहरू यस्तो होइन, यस्तो छ, यस्तो मित्रहरू। यस्तरी डाँडामा ठ्याक्क अब यहाँ आइपुग्यो।
막 그러다가 세계를 다 돌아다니면 이제 네팔만 가려고 그랬더니 늙었어. 말 못 알아듣지?
네.
그러지.
कस्तो नि हो नि
다 뭐라 그랬어요?
못 알아들어.
네.
그치? 네팔에 가서 요 밑에 와서 이렇게 돌아다니다 올라 그랬는데 여긴 못 올라가고 여기서 이렇게 다니다 올라 그랬지.
네.
योसँग मेरो एउटा फोटो खिचिदिन्छौ भनौँ, म फोटो खिचिदिन्छौ?
이거 खिच्ने हो?
일요일 날이라 놀아요?
हाना साजिन चिक्को सिपायो छन् अनि नि गयो यो खिच त, यसरी खिच ल
나? 찍어요. 응. 찍어요.
찍으면 괜찮아요?
साथी। यो खिचेको पनि यसो गरिदियो।
찍으면 괜찮아요?
괜찮아요.
ए यता होइन, उयो डाँडामा ए इचोगुरो यताबाट त अलिक लाइट हुन्छ। ए इचोगुरो इचोगुरो ने राम्रो निकाल्नु, ठाडो निकाल्नु, त्यस्तो नि ठाडो ठाडो, त्यस्तो होइन, ठाडो
이쪽으로? 응, 이렇게. 하나 여기로 서, 여기로.
ने त्यस्तो होइन, ठाडो हो।
그렇지.
लेन्स छ नि, लेन्स छ।
भरे फोटो चाहिँ ठाडो निक्लिँदैन नि त, यसरी सानो निक्लिन्छ क्या, भिडियो आकारको निक्लिन्छ क्या।
86살이에요.
इचोगुरो हाना हुन्छ साजिन साजिन हुन्छ
나
사장님.
ने ने ने
혼자? 언니 혼자?
사장님.
यताबाट साथीजी, यताबाट।
사장님.
잠시만요.
देखाउँ त एक त फोटो।
이거 좋아요?
좋아요. 좋아요. 아이샤. 이샤.
भएन कि क्या हो?
अब फेरि एक त पोच।
बस्नु शान्तिजी, भरे रिल्स आउने हो क्या यो। ल यहाँ नि
अलि यता आउनु न, त्यो झोला तपाईँको स्ट्यान्डर्ड झोलै देखिएन यार। त्यो नछेक नगर्नु न फुल त्यसो यार।
फुल नगर है त्यसो।
कपाल अलि माथि हो, त्यही पोजमा एकछिन है, त्यसै गर्नु कपाल।
बस यहाँनिर, भरे रिल्स निकालिदिन्छु, बस न।
हेरौँ त।
साथीभाइहरू जङ्गलतिर घुम्दै रमाइलो गर्दै यसरी होइन, हेर्नुहोस् होला, फुल फुलै फुलको मौसम तिमीलाई यस्तो छ, रमाइलो छ भनौँ न। यतातिर ठ्याक्कै अगाडिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाइदिन्छु, मजाले हेर्नु होला मित्रहरू। डराल दुख्ला जस्तो छ त हौ। बुढिया गयो कि कहाँ गयो? त्यतै हो कि क्या हो बुढिया? औ यो ल, यहाँबाट चाहिँ यस्तो दृश्य देख्न सकिन्छ है मित्रहरू, यहाँबाट यस्तो देख्न सकिन्छ ठ्याक्कै।
सही ठाउँमा छ।
खिच्ने यहाँ खिच्ने फोटो यहाँनिर खिच्ने राम्रो निक्लिन्छ।
खै त क्यामेरा त भिडियो यार।
यहाँ त क्यामेराले त खतरा आउँछ नि।
भिडियोमा खिच न, अलिक ठाडो खिच क्या फोटो खिच्ने भने, त्यसो त भरे काटेर यत्रो आउँछ क्या सोल्टी मोबाइलमा।
होइन, यो लेन्स चाहिँ मिलाइहाल्छ नि त्यो त। त्यो त लेन्स चाहिँ लामो छोटो बनाउनु नि त।
मिलाउ होइन, भरे फोटो हाल्नु त ठुलै साइजको चाहिन्छ क्या। त्यहाँ अन अफ छ, हेरेर मिलाएर गर न। किन्नु कि नकिन्नु, गोजीमा 2 रुपियाँ छैन, तनाव छ।
3 लाख छ, के
के को 3 लाख हुनु काम नपाएर।
मात्रै आउने भए पनि धेरै राम्रो हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो नि, कहाँ छोड्नै छोडिँदैन थियो नि। तर जे हो जेमा पनि सन्तुष्टि चाहिँ हुनु सिक्नुपर्छ है।
3 लाख त छ तर घर पनि कम्तीमा।
यो बाटो त माथिबाट होइन ओह्रालो ओह्रालो गराएको रहेछ,
हेर्नु त यसरी मान्छेलाई यसरी झर्न सजिलो हो झन् हो।
कति राम्रो बनाएको छ नि यो यहाँको। के अब हामीले तुलना गर्नु पनि त मिल्दैन नि।
ए सिक्यो, अलिकति बस्नु त माछाले पुरा आइछ। अँ यस
अब त गलिसक्यो, खोइ कस्तो भयो।
त्यहाँ हग्न बसिहाल्छ नि।
ब्लग खिच्दौ त योमा।
अब त्यहाँ कसरी जानु त नि, मलाई त आउँदैन खिच्नु, आफूले मिलाउ पहिला, सेटिङ मिलाउ अनि शान्तिलाई देऊ त, ठ्याक्कै त्यही ठाउँमा राखेर।
ओहो यहाँ रहेछ त, ल म खिचिदिन्छु ल ब्लर। यहाँ त फेरि लाइट मिलेन नि त।
होइन होइन, लाइट मिलेन, उकालो चाहिँ सोल्टी।
एकछिन एकछिन हेर्नु न, एकछिन एकछिन। कहाँ यतादेखि हुँदैन नि, उतैदेखि यतैदेखि नै हो नि। त्यहाँ तल भ्यू त्यहाँ छ नि राम्रो सेट।
ल फोटो चाहिँ ल ल साथीहरू, अब आजको लागि यो हङ्कुला भ्लगबाट तपाईँहरूका सहयात्री म हङ्कुला भ्लग बिदा हुन चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो के लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।